हामीले बिहा गरेको 5 वर्ष कम्प्लिट भएछ। हामी 2-3 वर्षसम्म त हामीले ट्राई नै गरेनौँ, 2-4 वर्ष नगर्ने भनेर ट्राई गरेनौँ। पछि हामीले ट्राई गर्दा नेचुरली फर्स्ट टाइम नै भएको थियो। अनि त्यसपछि त्यो बेलामा मिसक्यारिज भयो। त्यसपछि हामीले लगभग 1 वर्ष त ट्राई गरेनौँ। अनि त्यसपछि हामीले अब चाहिँ चाहिन्छ भन्ने फिल भइसकेपछि अनि हामीले नेचुरली पनि ट्राई गर्न खोज्यौँ, त्यो बेला कन्सिभ भएन। अनि त्यसपछि हामी एक दुई ठाउँमा, धेरै ठाउँमा त गइएन, एक दुई ठाउँमा जाँदाखेरि अनि उहाँहरूले सबै टेस्ट गर्नुभयो, उसको मेरो सबै टेस्ट गर्दाखेरि उहाँहरूले चाहिँ सबै ठिक छ, तपाईँहरूको नेचुरल नै हुन्छ, कुनै केही प्रब्लम छैन, तपाईँहरू ट्राई गर्दै गर्नुहोस्, नेचुरल नै बस्छ भन्नुभएको थियो। अनि 2-4 महिना त्यहाँ ट्राई गरिसकेपछि अनि हामी घरमै थियौँ, अनि घरमा नै ट्राई गरेर बसिरहेको थियौँ। अनि एकजना साथीले चाहिँ क्रिएटर्स आइभिएफमा चाहिँ त्यहाँ पनि राम्रो छ, डक्टर सानमाया श्रेष्ठले हेरिदिनुहुन्छ, त्यहाँ एकचोटि जानु न भन्नुभएको थियो साथीले। अनि हुन्छ भनेर हामी त्यहाँ गयौँ। त्यहाँ गएको ठ्याक्कै त्यही मन्थमै अनि तपाईँ कन्सिभ भइहाल्यो। उहाँहरूले अलिअलि मेडिसिनहरू दिनुभयो, सबै टेस्ट गर्नुभयो, अनि मेडिसिनहरू दिनुभयो, त्यसपछि कन्सिभ भइहाल्यो। अनि पछि थाहा भयो ट्विन्स नै रहेछ फेरि, होइन नेचुरल नै भएको हुन चाहिँ ट्विन्स नै रहेछ। त्यस्तो धेरै लङ टाइम पनि भएको छैन कि एकछिन रुनुपर्छ एकदम।
थिएन। होइन, तर कस्तो उतादेखि नै रुँदै आउँथेँ क्या म हस्पिटलदेखि नै। हामीले दुईवटा ठाउँमा चेक गरेका थियौँ, अनि
दुई दिन हो नि, एक दुई ठाउँमा,
एक ठाउँमा होइन, जस्ट चेक गर्दाखेरि चाहिँ केही प्रब्लम नहुँदा पनि बसिरहेको थिएन कि कस्तो नहोला भन्ने पिर थियो।
एक ठाउँमै भनौँ न,
त्यति हो।
समय त्यस्तै थियो।
सानो म्याम र रेनी म्याम हुनुहुन्थ्यो। अनि मेरो बिचमा हल्का ब्लिडिङ पनि भएको थियो 3 मन्थमा।
3 मन्थमा
त्यो ब्लिडिङ हुँदाखेरि पनि म एकदम टेन्सनमा थिएँ कि उहाँ हुनुहुन्न थियो, हामी हस्बेन्ड वाइफ मात्र हो घरमा। अनि उहाँ बाहिर हुँदा नै एकदम सायद मेरो 3 मन्थमा ब्लिडिङ भएको थियो कि, त्यो ब्लिडिङले पनि कस्तो टेन्सन भएको थियो, म रातभरि सुत्न सकेको थिइनँ। सायद त्यो बेलामा सानो म्यामले सपोर्ट नगर्नु भएको भए पनि म आत्तिन्थेँ होला धेरै नै। एकदम उहाँ चाहिँ एकदम सपोर्टिभ हुनुहुन्छ। त्यही हो, धेरै खुसी छु म्याम देखेर। म्यामलाई र जुन यो क्रिएटर्स टिम पुरैलाई नै एकदम thank you भन्न चाहन्छु होइन। मेरो जस म एकदम लक्की ठान्छु, म त्यहाँ पुगेर एकदम खुसी छु कि मैले एकदम यस्तो प्यारो बच्चाहरू पाएँ, खुसी छु म एकदमै।
सोचेको जस्तै भयो होइन छोरो?